निर्माण व्यवसायहरू पनि फेयर हुनु पर्यो। अब फेयर हुनु पर्यो, फेयर तरिकाले काम गर्नु पर्यो। विभिन्न चाहिँ पदाधिकारीहरूलाई नाम नलिउँ, पदाधिकारीलाई अनअफिसियल तरिकाले भेट्न पर्ने, साँझ बेलुका भेट्न पर्ने, विभिन्न उपहार दिनुपर्ने कुराको अन्त्य गर्नुपर्छ। कुन होटेलमा को कहाँ के बसेको छ, कहाँ के कुरो भइरहेको छ, त्यो कुरा हामी ख्याल गर्छौँ। त्यसैले आयोजनाहरू समयमै चाहिँ सम्पन्न नहुने कारण के हो र पटक पटक थपिने कारण पनि के हो, चाहिँ यो ठेक्कामा चाहिँ मूल्य वृद्धिको कुरा नै विषय हो जस्तो लाग्छ मलाई। राज्यमा चाहिँ जब चाहिँ समस्या आउँछ, विभिन्न नेसनल इन्टरनेसनल इन्सिडेन्टहरूले गर्दाखेरि चाहिँ मूल्य प्रोक्योरमेन्ट एक्टमै भएको चाहिँ 10% भन्दा बढी भयो भनेदेखि हेर्नुपर्छ भनेको यो जायज कुरा हो। यो कुरामा चाहिँ राज्यले अथवा मन्त्रालयले कन्जुस्याइ गर्ने कुरै हुँदैन, किनभने जहिले पनि व्यवसायी मैत्री हुनुपर्छ। राज्य भनेको व्यवसायले सहजीकरण गरिदिने हो, व्यवसायलाई चाहिँ गरेर गर्ने वातावरण चाहिँ राज्यले सिर्जना गरिदिनुपर्छ। यस विषयमा चाहिँ हामी समिति मार्फत पनि हजुरको कुरा सुन्यौँ र मन्त्रालयले मन्त्रीज्यूले पनि सुन्नु भएको छ। यसमा हामी एकदमै सकारात्मक हुनुपर्छ, यसमा अगाडि बढ्ने नै छ। र बाँकी रह्यो अरू कुराहरूको विषयमा चाहिँ यो विभिन्न कुराहरू आएको छ नि, यो आयोजनाहरू समयमै चाहिँ सम्पन्न नहुने कारण के हो र पटक पटक थपिने कारण पनि के हो? र हामीले देख्छौँ, तपाईँलाई के लाग्छ भने अहिलेको सरकारले चाहिँ सुशासनको कुरा मुख्य कुरा भनेको छ। र विगतमा भएका विभिन्न किसिमका घटना परिघटनाहरू अनइथिकल तरिकाले चाहिँ कार्यालयमा भन्दा बाहिर भेट्न पर्ने कुराहरू हामीले पनि देख्दै आएको हो। निर्माण व्यवसायहरू पनि फेयर हुनु पर्यो। अब फेयर हुनु पर्यो, फेयर तरिकाले काम गर्नु पर्यो। विभिन्न चाहिँ पदाधिकारीहरूलाई नाम नलिउँ, पदाधिकारीलाई अनअफिसियल तरिकाले भेट्न पर्ने, साँझ बेलुका भेट्न पर्ने, विभिन्न उपहार दिनुपर्ने कुराको अन्त्य गर्नुपर्छ। यो कुरा हामीले राम्रोसँग हेरिरहेको छौँ। हामी माननीयहरू पनि अहिले यो हामी संसदमा मात्र होइन, विभिन्न ठाउँमा हेर्दाखेरि वाच गरिरहेको छौँ। कुन होटेलमा को कहाँ के बसेको छ, कहाँ के कुरो भइरहेको छ, त्यो कुरा हामी ख्याल गर्छौँ। त्यसैले तपाईँहरूले पनि फेयर काम गर्नु पऱ्यो। तपाईँलाई ह्यारेसमेन्ट गर्ने कुनै सरकारी कर्मचारी छ भने भन्नु पऱ्यो। अब भन्ने बेला आएको छ, जनताले परिवर्तन खोजेको, तपाईँहरूले पनि सहज तरिकाले काम गर्ने वातावरण चाहिँ हुनु पऱ्यो र तपाईँले पेमेन्टको लागि पटक पटक धाउनु पर्ने, विभिन्न किसिमको चाकरी गर्नुपर्ने त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ गर्नु पर्दैन, तपाईँहरूले चाहिँ त्यो कुरा गर्नु पऱ्यो। र बाँकी रह्यो मलाई भन्न लागेको कुरा क्वालिटीका कुराहरू। म अस्ति भर्खरै यो एक हप्ता अगाडि चाहिँ मुगलिङ हुँदै पोखरा गएको थिएँ। त्यो आयोजना अथवा त्यो रोडको चाहिँ आयोजना ह्यान्डओभर भएको नभएको मलाई थाहा छैन, तर मैले हेरेँ त्यहाँ रोडको चाहिँ त्यो ऊ पनि भइसकेको छ, मार्किङ पनि भइसकेको छ। तर त्यहाँ हेर्दा के देखिन्छ भने दुई चार ठाउँ हेरेँ मैले, रोकेर नि हेरेँ, तपाईँको क्वालिटीको कुरा गर्दाखेरि चाहिँ त्यो डिभाइडर, त्यो कर्ब स्टोनहरू बिचको यसो धक्का दिँदाखेरि भगिरहेको छ। म अचम्म लागेँ। अनि छेउको कतिपय ठाउँमा त्यो पेटी नभएको ठाउँमा त्यो पिच भइसकेको छ, भत्किसकेको छ, जाँदैछ। यो कस्तो हो यो काम? अनि त्यही समस्या चाहिँ के हो यो? हामीले चाहिँ नाङ्गो आँखाले, हामी टेक्निकल मान्छे होइन, तर पनि हेर्दा हेर्दाखेरि चाहिँ देखिरहेको छौँ त्यो कुरामा चाहिँ त्यो के हो, त्यही भएर गिभ एन्ड टेकको समस्या हो। त्यो चाहिँ ह्यान्डओभर हुने, त्यो भत्किरहेछ, त्यही बेलामा चाहिँ पेमेन्ट पनि हुने, सबै हुने, भत्कि पनि रहेछ। यसमा क्वेसन छ। त्यो कुरा चाहिँ हामीले महसुस गरेको कुराहरू हो, यसलाई अन्यथा नमानिदिनु होला। र अनि अर्को कुरो यो बिलो ठेक्काको कुराहरू, जुन ठेक्का जुन कति पर्सेन्ट, 30%, 40% मन लाग्ने तरिकाले जुन ठेक्का चाहिँ बिलोमा गएर यसले क्वालिटी चाहिँ आउँदैन, त्यो क्वालिटी आउँदैन। जुन चाहिँ मन्त्रालय अथवा सम्बन्धित विभागले ठेक्का लगाएको छ त्यस टाइट तरिकाले जानु पर्यो। तपाईँहरू पनि कम्पिटिसन गर्ने काम छोडिदिने, बिचमा मोबिलाइजेसन लिने, त्यसपछि पहिला पहिला त म भनिदिन्छु तपाईँहरूलाई, मलाई थाहा छ, कति मेरा पनि आफन्तहरू हुनुहुन्छ, ठेक्का लियो, त्यसपछि आफै मुद्दा हाल्न लगायो, अनि मोबिलाइजेसन लियो, जग्गामा पैसा हाल्यो। यस्तो थियो समस्या केही वर्ष अगाडि, अहिले नहोला। फेरि तपाईँहरू सबैलाई भनेको त्यस कारण अब फेर तरिकाले काम गर्नु पर्यो। अहिले मन्त्रीज्यूले भनिसक्नु भएको छ, राम्रो काम गर्नलाई मन्त्रालय हरेक कुरा सहजीकरण गर्न तयार छ, हामी पनि छौँ कि देश बनाउनु छ, देश बनाउनलाई सबैको उत्तिकै भूमिका छ। हामीले अब आउने जेनेरेसनलाई काम गर्न पर्नेछ। हामीले केही ठग्यौँ भनेदेखि हाम्रो सन्ततिलाई ठग्यौँ। त्यस कारणले फेर तरिकाले काम गर्न र व्यवसायी मैत्री तरिकाले राज्यले पनि व्यवहार गर्नलाई अनुरोध गर्दै मेरो कुरा टुङ्गिएको छु। धन्यवाद।